7 मे 2025 को बिहानै भारतीय सेनाले अपरेसन सिन्दूर सञ्चालन गर्दै पाकिस्तान र पाकिस्तान अकुपाइड जम्मू एन्ड काश्मीरका नौवटा आतंकवादी लक्ष्यहरूमा सटीक हमला गरे। यो सैन्य कारवाही 25 अप्रिलमा जम्मू काश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणको प्रतिशोधको रूपमा गरेको हो, जसमा 25 जना भारतीय नागरिक र एकजना नेपाली नागरिकको मृत्यु भएको थियो। लक्षित स्थानहरू बहावलपुर, मुरीदके, तेरा कलान, सियालकोट, भिम्बेर, कोटली र मुजफ्फराबाद रहेको छन्, जसलाई लश्कर-ए-तैयबा र जैश-ए-मोहम्मद आतंकवादी समूहहरूका टेरर हब मानिन्छ। अपरेसन सम्पन्न भएपछि पाकिस्तानले जम्मू काश्मीरको पुन्च जिल्लास्थित लाइन अफ कन्ट्रोलमा भारतीय पोस्टहरूमाथि भारी गोलाबारी गर्यो, जसमा कम्तीमा आठ शवधारीहरूको मृत्यु र 25 जना घाइते भएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले मन्त्रिपरिषदहरूको बैठकको अध्यक्षता गर्दै अपरेसन संलग्न सुरक्षाकर्मीहरूको साहसको प्रशंसा गरे। रक्षा मन्त्री राजनाथ सिंहले पनि मन्त्रिपरिषदहरूलाई अपरेसनबारे जानकारी गरेका थिए। त्यसपछि सम्पूर्ण मन्त्रीहरूले प्रधानमन्त्रीको नेतृत्व र कार्यभारको समर्थन गरे। सिक्किमका मुख्यमन्त्रीले पनि अपरेसन सिन्दूरको समर्थन जनाउँदै सेनाहरूको साहस र समर्पणको प्रशंसा गरे। आधिकारिक वक्ताहरूमा उनले भने, "अपरेसन सिन्दूर भारतको आतंक विरुद्ध दत्त सन्देश हो। सिक्किमवासीको तर्फबाट म वीर सैनिकहरूलाई सलाम गर्दछु।" मुख्यमन्त्रीले थप उल्लेख गरे कि यो कारवाहीले भारतको सार्वभौमिकता जोगाउन साथै सिन्दूर लगाउने हरेक भारतीय आमाहरूको सम्मान र स्वतन्त्रताको रक्षा गरेको छ। अपरेसन सिन्दूर भारतको आतंक विरुद्धको स्पष्ट नीति र राष्ट्रिय सुरक्षाप्रतिको प्रतिबद्धतालाई प्रतीक बनेको छ। र अन्य यस्तै अपडेटहरूको निम्ति हेर्दै गर्नुहोस् द सिक्किम टुडे।